क्यान्डल स्टिकलाई हेर्ने हो भने फेरि यसले लगभग लगभग इन्डिसिजन टाइपको प्याटर्न बनाएको छ। र यो ओभरअल स्ट्रक्चरलाई मैले हिजो पनि भनेको थिएँ कि 2970बाट जुन चाहिँ यो 2790 आएको थियो त्यो ए वेभ भयो, अनि त्यसपछि यो मासतिर जुन चाहिँ 2860 गएको थियो त्यो बी वेभ, अनि सी वेभको अहिले चाहिँ सायद कन्टिन्युटी चल्दैछ। र एउटा सिग्निफिकेन्ट सपोर्ट लेभल मैले हिजो भनेको थिएँ 2750को आसपास, 2746 भन्छ, 61.8%को रिट्रेसमेन्ट। आज मार्केटले 2740 लगाएर केही सपोर्ट लिने प्रयास चाहिँ गरिराखेको छ। तर ओभरअल स्ट्रक्चरलाई अझै पनि हेर्दाखेरि सायद यो ए वेभ, बी वेभ र सी वेभभित्रको जस्ट फर्स्ट र अनि यो मासतिर सेकेन्ड बनाएर फेरि थर्ड, फोर्थ र फिफ्थको एउटा कन्टिन्युएसन राख्न सक्छ भन्ने कुराहरू मैले गरिराखेको छु। अल्दो यहीँ नै के प्याटर्न सिद्धियो त, त्यसपछि जुन हामीले यो एस्टिमेट गरेका छौँ यहाँबाट नै मासतिर जाने हो त भन्ने कुरालाई पनि कम्प्लिटली डिनाइ गर्न सकिँदैन। तर पनि अझै पनि क्यान्डलस्टिक प्याटर्न यसले कम्प्लिट रिभर्सलवाला क्यान्डलस्टिक प्याटर्न नबनाएको कारणले गर्दाखेरि सायद इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्दाखेरि फेरि सी वेभभित्रको 1, 2, 3, 4 र 5 हुन सक्ने, जसले अल्टिमेटली 2680-90को आसपास सपोर्ट लिन सक्ने भनेर हामीले भन्छौँ भने अल्टरनेटिभली हामीले हेर्ने हो भने अगेन यो जुन चाहिँ फोर्थ वेभको कन्सोलिडेसन हो, पहिला प्रेफरेन्स स्ट्रक्चरमा यो 2608मा सिद्धियो अनि त्यसपछि मासतिर फर्स्ट र तलपट्टि सेकेन्ड वेभ आउँछ भन्ने क्रममा त्यो नभएर जुन यो 2970मा डी वेभ सिद्धिएर ई वेभ अझै पनि ए, बी र सी गर्दै पेन्डिङ छ, जुन एप्रोक्सिमेटली 2650देखि लिएर 2600को बिचमा आउन सक्छ र त्यसपछि मात्रै मार्केटले मासतिरको पाँचवटा वेभको 1, 2, 3, 4, 5को टर्न लिन सक्छ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ। धन्यवाद।